यस वर्षको एसईई परीक्षामा पर्वतको कुस्मा बजार स्थित कालीगण्डकी एकेडेमीकी छात्रा अञ्जली पुरीले नेपाल टप गरेकी छिन्। छात्रा पुरीले सबै विषयमा ए प्लस सहित 4.00 जीपीए अङ्कसहित एसईई उत्तीर्ण गरेका कारण नेपाल टप गरेको दावी विद्यालयले गरेको छ। नेपाल टप गरेकी उनी अञ्जली पुरीको डाक्टर बनेर देशमा सेवा गर्ने उद्देश्य राखेकी छिन्। उनले आफू नेपाल टप भएको थाहा पाउँदा आफूलाई सपना देखे जस्तो भइरहेको सहारा पार्टीसँग बताइन्। आफूले यो घटनालाई अपत्यारिलो घटना घटे जस्तो लागेको बताएकी छिन्। उनले भनिन्, म एक्साइटेड छु, मलाई सपना देखे जस्तो भइरहेको छ। मलाई पत्यार समेत लागेको थिएन। रिजल्ट आएपछि मेरो प्रिन्सिपल सरले फोन गरेर बधाई दिँदा मैले सपना देखे जस्तो लागेको थियो। पछि सबै साथीहरूले पनि बधाई दिएपछि बल्ल पत्यार लाग्यो। तपाईँले यो सफलताको अपेक्षा गर्नुभएको थियो भन्ने प्रश्नमा उनले भनिन्, अह, मैले सोचेको पनि थिइनँ। अरू साथीहरूको जस्तो रिजल्ट ल्याएर पास हुन्छन् भन्ने थियो। लेख्ने त मैले राम्रै लेखेको थिएँ, तर यति धेरै अङ्क ल्याउँछु भनेर कल्पना समेत गरेको थिइनँ। नेपाल टप हुने अपेक्षा पनि थिएन। तपाईँ भविष्यमा कुन विषय पढ्ने सोच बनाउनु भएको छ भन्ने हाम्रो प्रश्नमा उनले भनिन्, मैले यही नै बन्ने भन्ने सोचेको छैन। मम्मीले साइन्स पढ्नुपर्छ भन्नुहुन्थ्यो र मैले पनि साइन्स नै पढ्ने प्लान बनाएकी छु। सायद यही नै पढ्छु होला। तैपनि स्कुलका सरहरूसँग पनि सल्लाह गर्नुपर्छ। मेरो इच्छा अनुसार साइन्स नै पढ्छु भन्ने लागेको छ। म यो देशको एक असल डाक्टर बनेर समाज सेवा गर्ने धोको पुरा गर्न सोचमा छु। हुन त म आर्थिक अवस्था कमजोर भएको परिवारको छोरी हुँ। बाबा बोल्न सक्नुहुन्न, उहाँ अहिले इन्डियामा नोकरी गर्नुहुन्छ। मम्मी मेलापात गरेर हामीलाई पढ्ने खर्च जुटाउनुहुन्छ। यसअघि पनि म छात्रवृत्तिमै पढ्दै आएकाले उच्च शिक्षामा पनि सहयोग पाउनेछु भन्ने मेरो आशा छ। घरको आर्थिक अवस्था अति नै कमजोर, त्यसमा बाबा अपाङ्ग रहेका छन्। तर पनि आमाले उनको शैक्षिक स्तर अभिवृद्धिका लागि निकै मेहनत गरिरहेकी छन्। डाक्टर बनेर देशको सेवा गर्ने सोच बनाएकी उनी यो अञ्जली पुरीको यो सफलताले सार्थकता पाओस् र उनले चाहे अनुसार नै निशुल्क पढ्ने अवसर मिलोस्। उनको शैक्षिक प्रगतिको लागि सहारा पार्टी टिभीको तर्फदेखि पनि हार्दिक शुभकामना एवं बधाई छ।